हेलो नमस्ते, स्वागत छ हजुरहरू सम्पूर्णलाई तमुसे युट्युब च्यानलमा। आज चाहिँ शनिबारको दिन हैन, अनि बुढो र म चाहिँ यत्तिकै कति घर बस्ने त नि, बुढो कामको काम, म घर बसिराख्ने हैन। त्यही भएर हामी चाहिँ आज बाहिरतिर घुम्न जान्छौँ शनिबारको दिन। त्यता बाहिरतिर एकछिन गएर फ्रेस भएर आउँछौँ अनि छोटो भिडियोहरू पनि बनाउँछौँ। राम्रो राम्रो ठाउँ भयो भने देखाउँछु है त।
त्यो चाहिँ माथि ढिकी डाँडा जाने बाटो हो कि। अनि यो चाहिँ हावाले गर्दाखेरि मलाई आवाज सुन्नु लागेन हो।
त्यो माथि डाँडामा अहिले हामी चाहिँ
अनि माथि
पुगिसक्यो।
हामी चाहिँ सोलर हालेर आउँदैछौँ। माथि डाँडातिर जाँदैछौँ के।
छुट्टीको दिन हावाले मास्क खाएको के
अनि हावाले आवाज पनि फेरि सुनेन, अनि त्यही भएर।
चिसो लाग्यो भने फेरि बाटो चाहिँ यस्तो घुम्ती घुम्ती बाटो रहेछ है यहाँ त है, यस्तो घुमाउरो बाटो। यहाँ माथि ऊ त्यो डाँडामा त अस्ति नै एकचोटि हामी आएको थियो नि त।
म त आएन।
यसलाई भन्नुहोस् त पर्मिला, मैले भर्खर स्कुटर चलाउने बेलामा यहीँ ल्याएर राखेको।
म
अनि ऊ त्यो माथि मान्छेहरूले त्यहाँ फोटो खिचेको नि, त्यहाँ गएर फोटो खिचेको हो के। पर्मिला, म, नानी, बहिनी को को आएको थियो क्या। अनि यता चाहिँ लामाचौर हो यो, ए यता तल चाहिँ लामाचौर पिकनिक खाने ठाउँ। अनि ढिकी डाँडा भनेको चाहिँ ऊ त्यहाँ रहेछ, उहाँ रहेछ नि। म त यहीँ होला भनेर अघि नै त उहाँ रहेछ। आज हिमाल पनि कस्तो बादल लाएर सबै छोपे है। अब यहाँबाट हामी चाहिँ जान्छौँ ढिक्की डाँडा। आमा कस्तो भयो, डर लाग्यो होला है।
ठिकै छ, त्यता राम्रो।
कस्तो अँध्यारो आएको है। यता फर्किनु त, फोटो खिचौँ है। कता हो फोटो यो? हो यति राम्रो घरहरू रहेछ यो गाउँमा। गाउँको नाम चाहिँ के होला है यता है? के गाउँ भन्छ यसलाई थाहा छ? थाहा छैन। आज मैले चाहिँ दियानाको फोनबाट भिडियो बनाएको के, यो मेरो फोनमा चाहिँ अगाडि पछाडि फ्लिप हुँदैन के, अनि काटेरै गर्नुपर्छ नि त। त्यही भएर यो फोनबाट चाहिँ अगाडि पछाडि फर्किन्छ। अनि मैले यो फोनबाट त्यहाँ माथि डाँडामा रहेछ यता यो गाउँहरू। यतातिर चाहिँ अफरोड रहेछ। ए है बुढो, ए अलिकति हो, त्यहाँबाट फेरि पिच छ। यहाँ अलिकति अफरोड रहेछ, अनि त्यहाँबाट वहीँसम्म पिच छ अरे। त्यो तल चाहिँ भिड रहेछ, बाटो अलिक सानो रहेछ यतातिर है। कोही आउनु भयो कि भएन हो ढिकी डाँडा? म त फर्स्ट टाइम हो यता आएको। सबै पोखराको ठाउँ त सबै पोखरावासी त सबै घुमेर भ्यायो होला नि, अरू अरू बाहिरबाट आउनेहरू मात्रै होला नघुमेको होइन, नत्र भने अरू त सबै घुमेर भ्यायो होला। यहाँ त कतिचोटि आइसक्यो होला, म चाहिँ फर्स्ट टाइम।
आएको यहाँ ढिकी डाँडा भन्ने ठाउँमा। यो त कुन चाहिँ गाउँ हो? मन्दिर पनि रहेछ यहाँ। ए यस्तो राम्रो गाउँ छ त्यहाँ। टन्न टन्न मिलेको गाउँ, कति राम्रो। यहाँबाट चाहिँ पिच रहेछ फेरि, राम्रै हो। त्यहाँ तलबाट आएको माथिबाट त छलङ्गै देख्छ होला है सबै है। यहाँ माथि रहेछ। हामीले चाहिँ स्कुटर यहाँ राख्यौँ, अनि यहाँ राखेर अब हिँड्दै हिँड्दै ऊ त्यो माथिको सिँढी बाटो हिँड्दै जाने हो हामी चाहिँ। अब यहाँबाट बिस्तारै हिँड्दै जान्छौँ। मोटर बाटो कताबाट जान्छ बुढो? बाइकको बाटो?
पछाडि घुमेर माथि जानुपर्छ हजुर।
ए यताबाट, उता छेउबाट? ए बरु यतै अलिकति सिँढी चढेर गयो भने छिटो पुग्ला यहाँबाट। बुढो कस्तो छ लुक्स, न्यु लुक्स बुढोको।
न्यु लुक, बुढो लुक।
अब चाहिँ हामी दुईजना यहाँबाट हिँडेर जान्छौँ है।
यहाँ तक्ले त छैन, तक्ले आएको छ त्यहाँ।
त्यो अलि पातलो भएर हो क्या यस्तो देखेको। यहाँबाट रहेछ बाटो। यताको बाटो चाहिँ धेरै घुम्न पर्छ अरे त्यहाँ जान। अनि हामी चाहिँ यहाँ सर्टकट बाटो हिँड्दै जान्छौँ। तल त भिड रहेछ यस्तो है। उता गाउँ, हामी तलबाट आएको हो। सबै भिडै सबै छ, डर लाग्दो। अँ के पूजा रहेछ त्यहाँ।
त्यही कति हाइटमा छ है।
अँ भजन गएको छ।
गाउँ डाँडा हुन्छ यो हाइटमा।
ऊ त्यो डाँडातिर के खर उता फेरि, ऊ त्यता मान्छे त झरे त त्यताबाट। होटेल हो त्यो माथिको ठुलो। हावा आएको है, सर पुरै खरबारी रहेछ, भिरै। आमा यस्तो ठाउँमा हेर्ने ठाउँ कसले बनायो होला। ऊ त्यहाँ पनि हेरेर फोटो खिच्ने रहेछ। यस्तो वनको वन त होइन, ऊ तलतिर घर त छ है। यता तल भिड छ, यता चाहिँ अलिअलि वन जस्तो खरबारीको बिच बाटो रहेछ क्या। फाइनली आइपुग्यो हामी यहाँ। यताबाट पनि यस्तो राम्रो ठाउँ।
जुइमुरी
ए त्यता त पिकनिक खाछ। उहाँ माथि डाँडामा चढेर हेर्ने हो ढलानबाट। यता पिङ खेल्ने ठाउँ रहेछ यता छेउमा। उता जाने?
पखना
उता के स्कुल हो। पिङ खेल्यो है हामी चाहिँ यहाँ। अँधेरो आएको है।
घाम।
ल गाइस, ढिकी डाँडामा आएर पिङ खेल्दैछौँ है।
ल हामी चाहिँ यहाँ उता पारीको चाहिँ अब हाम्रो भेगतिर भनौँ, अब के भन्छ अरे।
ए बहिनी
ए नमस्ते आमा, के हो मान्छे त यता, म त अझै देखेको पनि थिएन राम्रोसँग, अझै हेरेको पनि थिएन त्यो त।
कपाल काटेर नचिने होला नि त।
ए घुम्न आएको हो? ए यता चाहिँ हाम्रो बहिनी सरस्वती बहिनी यता भेट भयो अचानक।
आयो आज चाहिँ ठिकै भएछ।
हजुर कता बसौँ, यहाँ बसौँ?
यो त्यहीँ बस्छ।
हो यार मन्दिर रहेछ, के को मन्दिर रहेछ यहाँ।
यहाँ पहिल्यैदेखि मन्दिर थियो होला।
ढोका नि खुल्लै रहेछ। त्यहाँ त बनाउँदै हो कि के हो? के हो यो बाँस हो कि के हो? बाँसको उस रोपेको हो। यो त पछि त ठुलो हुन्छ होला त, अब ए सानोवाला होला क्या तर है। लाइट परेर यता चाहिँ बस्ने खाजा खाने ठाउँ त होला सबै। तल पनि यस्तो राम्रो हावा पनि यस्तो आउने है। तर चाहिँ हिँड्न चाहिँ आउनुहोस् है गाइस, हो रमाइलो हो। फर्स्ट टाइम आएर रमाइलो लाग्यो कि के हो कुनि मलाई। र मेरो आजको दिन होइन।
त्यति हो जग्गा है, अन्त केही छैन।
हिमाल खुलेको भए दामी देख्थ्यो। हिमालमा सबै बादल लाएर यस्तो भइरह्यो, टिलिक्क हिमाल देखिन्थ्यो नि त। यता चाहिँ पार्किङ रहेछ। ऊ उता चाहिँ के हो त, उताको। ल जाऊँ न त अब तलतिर। ल हेरेर भ्याइयो। हामी चाहिँ अब हिँड्यो, फर्कियौँ है। कफी सफी खायौँ। कफी खाएर हामी अब लाग्यौँ। है डर लाग्छ हौ। यो रेलिङ सपोर्टिङ यो नभए त आमा यहाँ त को हिँड्ने हो डर लागेर है। यता त तल छङ्गै भिड छ, यतातिर उता पारी यस्तो राम्रो गाउँहरू छ। आज यस्तो बादल लागेको हो कि धमिलो, कस्तो धमिलो अँधेरो अँधेरो जस्तो देखिरहेको छ। आमा ऊ तल चौतारोमा
ऊ मान्छे छ त, कहाँबाट झऱ्यो यिनीहरू?
त्यहाँ जाने बाटो छुट्टै छ होला।
झऱ्यो होला हौ। ऊ हो त मान्छे ऊ।
अँ के ए उयो त ठाडो बाटो हिँडेर गयो जस्तो छ। ऊ त्यहाँबाट त्यो डिल डिलबाट के तल झरे जस्तो छ। यता तलबाट यता भिरभिरै झरेर उहाँ चौतारो रहेछ, उहाँसम्म गएर बसेको। डर लाग्छ हौ, कसरी गयो होला है। सबैले यहीँ राख्दो रहेछ बाटोमा, स्कुटर बाइक त यता राख्दो रहेछ, अनि माथि यो सिँढी बाटो यताको बाटो आउँदो रहेछ के प्रायः मान्छे है। उताको बाटो त घुमाउरो छ के, घुमाउरो छ अरे, अनि त्यही भएर आउँदो रहेछ।
भाइ जस्तो मान्छे। अब चाहिँ हामी हिँड्यो घर घर होइन, अझ कहाँ कहाँ जान्छौँ नि हामी फेरि है यहाँबाट है। कता जान्छौँ, खाजा खान्छौँ अनि त्यसपछि बल्ल घर जान्छौँ। यहाँ चाहिँ सम्मै रहेछ है। अबे के हो त्यहाँ त पुटुक्कै दौड्यो।
के?
अहिले चाहिँ हामी बाटोमा आइपुग्यो अनि हाम्रो स्कुटर त्यहाँ छ। अब हामी स्कुटरमा जान्छौँ होला। यताबाट उज्यालो आउँछ मोबाइलबाट खिच्नु है। अँधेरो उता उतातिर के कस्तो धमिलो धमिलो आएछ नि त आज बादल लगाएर कस्तो धमिलो आएको क्या। यहाँ त फेरि घाम त घाम लाग्छ। ल जा।
दार्जिलिङ सिक्किमको रोड पो हुन्छ त आमामा डेन्जर। त्यो काट्नु होला।
अब यहाँबाट जान्छौँ। यो बाटो यता चौतारो, चौतारोबाट यता घुमेर बस्ने।
खानाहरू।
हामी चाहिँ उहाँ ढिकी डाँडाबाट घुम्दै उता गुफा, महेन्द्र गुफा के भन्छ त्यहाँबाट अनि ह्याङ्जा हुने बाटो हुँदै यता अहिले सरङकोट आइसक्यौँ। सरङकोटमा आएर यहाँ सुकुटी हाउसमा आएर सुकुटी खाएर यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ थाहा छैन, घरै जान्छौँ होला। अब 4 कति बजिसक्यो, कता हो? ए यताबाट त दामी देख्दो रहेछ त। सरङकोटमा है, यो चाहिँ सरङकोट जाने लामा गाउँ भन्ने ठाउँमा।
लामा गाउँ सरङकोट जाने बाटो लामा गाउँमा हो हजुर, सरङकोटै होइन।
यहाँ चाहिँ हामी अहिले सरङकोटको बाटो हो, आधा बाटो होला यो है। यहाँ आइपुग्यौँ सुकुटी खान। खाजा त खान पर्यो, डुलेर मात्रै हुँदैन। अनि अब चाहिँ हामी चाहिँ ओ त्यो लामा चौर त्यो बाटो हुँदै माथि गएको हो। अनि माथि चाहिँ भिड है तल त। अनि ढिकी डाँडा पनि देखेछ यहाँबाट ऊ त्यहाँ माथि धमिलो देखेको हो मेरो मोबाइलै यस्तो हो के हो। त्यहाँ सेतो टुप्पोको सेतो सेतो देखेको चाहिँ त्यही ढिकी डाँडा हो है। अहिले चाहिँ हामी यता त्यो बाटो अनि कता रे गुफा हुँदै होइन, महेन्द्र गुफा भन्छ है, महेन्द्र गुफा हुँदै तल ह्याङ्जा जाने बाटोबाट यता आएको हो खाजा खान। सुकुटी पनि आइपुग्यो है ल, सुकुटी खाने। अब बुढो खानु त कस्तो छ?
मिठो हो? अब म खान्छु है। भैँसीको सुकुटी। यहाँ त पहिल्यै रेडी थियो क्या हो, एकैछिनमा भयो।
यो उनीहरूले उस गरेर राखेको थियो।
ल, अब चाहिँ हामी जान्छौँ है। खायो सुकुटी, अब हामी घर जान्छु। मास्क त लाउनु पर्यो, मास्क, चस्मा। अनि हामी चाहिँ अब लाग्यौँ घर। घाम त्यहाँ पुगिसक्यो। सारङकोटको डाँडैमा, भित्री बाटो जाने, भित्र भित्र बाटो गएर चाहिँ सारङकोटबाट झरियो। अनि अब घर जान्छौँ है। सो फाइनली घर आइसक्यौँ हामी चाहिँ। अहिले बुढो आएर नि बाहिर गइसक्यो मिटिङमा। अनि आज हामी चाहिँ माथि ढिकी डाँडा गएर आयो, त्यहाँ कहिले गएको थिएन हामी चाहिँ। अनि आज शनिबार फुर्सदको बेला, छुट्टीको बेला माथि गएर आयो। अनि आजको स्याटरडे हाम्रो लागि चाहिँ ह्याप्पी स्याटरडे भयो। घुमेर आयो दुईजना बुढाबुढी, फुल इन्जोय गरेर आइयो भन्दै आजलाई यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। बाई।